दर्शक नमस्कार, अहिले म धरान खेलकुद महोत्सवको प्राङ्गणमा छु। म भित्र जानेछु। यो 2082 को खेलकुद महोत्सव हो र हामीले तपाईलाई देखाउन सक्छौँ कि यो खेलकुद महोत्सवमा के के रहेछ भनेर। अहिले यो समय त भएको छैन, त्यही पनि खेल्ने समय त भएको छैन, त्यही पनि यसरी अब केही क्षण पछाडि चाहिँ यहाँ यो स्टार्ट हुनेछ। यसमा यो र दर्शकदिन यो तपाईँ देख्न सक्नुहुन्छ, यो पिङ माथिपट्टिको नाउ भयो र यो चाहिँ यसरी बसेर घुम्ने चाहिँ हामी देख्न सक्छौँ कि यो केटा मनोरञ्जन, केटाकेटी लगायतका ठुला मान्छेहरूको मनोरञ्जनको लागि यो बनाइएको छ भने हामी यसरी घुम्दै घुम्दै हेर्ने हो भने यसमा विभिन्न खानेकुराका, जुसका लगायतका स्टलहरू लगाइएका छ। अहिलेको समयमा धेरै चल्ने यो हट चिजहरू, यो भयो पानीपुरीहरू लगायतका केटाकेटी खेल्नेदेखि ल्याएर आइसक्रिमदेखि ल्याएर विभिन्न आइटमका चिजहरू, खाने चिज, लगाउने चिज, कुद्ने चिजका आइटमहरू राखिएको छ। र यसरी छोरी मान्छे लगाउने गरगहनाहरू पनि सजाएर राखिएको छ। र लगायतका चिजहरूमा प्रायःजसो अहिलेको समयमा हेर्ने हो भने धरानको एरियामा हेर्ने हो भने मेलाहरूमा खेलकुद लगायतदेखि धरानको एरियामा चाहिँ खाने चिजहरू चाहिँ स्टलहरू हुन्छ र यसरी हामी देख्न सक्छौँ स्टलहरू। अनि त्यो गर्दै गर्दाखेरि साङ्गीतिक क्षेत्रको हिसाबमा यसरी विभिन्न गायक गायिकाहरू साङ्गीतिकको लागि चाहिँ यता आउने गर्दछन् भने हेर्नको लागि चाहिँ धेरै भिड हुन्छ। त्यो चाहिँ भरे 5 बजीदेखि उता राति चाहिँ हुने गर्दछ। र दर्शकवृन्द, यसरी हामी देख्न सक्छौँ कि धरान खेलकुद महोत्सव 2082 भनेर लेखिएका बोर्डहरू र यहाँ चाहिँ यसरी धरानमा खेलकुद महोत्सव चलिरहेको छ र मेलामा आउँदाखेरि केटाकेटीले खेल्ने र यसरी यो जुन खेलाउनेहरू पनि राखिएको रहेछ। के हुन्छ भन्दा मेला बजारमा आउँदाखेरि बच्चा पनि लिएर आउनुपर्ने हुन्छ, त्यहीलाई मध्यनजर गरेर चाहिँ यसरी खेलाउने राखिएको छ। दर्शकवृन्द, यो खेल महोत्सवमा साङ्गीतिक कार्यक्रम गर्दै गर्दा रातिको उज्यालो बत्तीहरू हेर्दै गर्दा तपाईँहरू टाढोबाट पनि हेर्न सक्नुहुन्छ। यो खेल यो हाम्रो स्टेजको ठ्याक्कै माथि हेर्नु भने चिन्ने डाँडा भेटी देखिन्छ, चिन्ने डाँडा हो। यहाँबाट पनि तपाईँहरू कोही घर छिमेकीहरू कतै कसै घर छ भने तपाईँहरू यहाँ त्यहाँबाट पनि यो ठाउँमा मजाले लाइटिङहरू देख्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँ देख्नुहुन्छ यो चाहिँ अलिक परबाट कताबाट हो, यहाँबाट लात्ताल दिएर गोल छिराउने रहेछ र यहाँ माथि लेखिएको छ कि 100 रुपियाँमा तिन बल पुरस्कार 500 लेखिएको छ। अघि तपाईँलाई मैले भनिगएँ, म अलिक छिटो आएको हुनाले अहिले यहाँ त्यति साह्रो चाहिँ दोकानदारहरू अथवा खेल खेल्ने मान्छेहरू देखिएको छैन। दर्शकवृन्द, यो तपाईँ देख्न सक्नुहुन्छ, यो छोप्ने गेम हो। रिङले फुत्ता छोप्नुपर्छ र छोप्दाखेरि पैसाहरू चाहिँ यो चिसोहरू चाहिँ छोप्नु लागि यहाँ राखेको छ। र दर्शकवृन्द, यहाँको खेल सञ्चालकज्यूले यसरी उहाँले छोपिदिनु भएको छ। दाजु, यसको बारेमा भनिदिनुहोस् न, यो चाहिँ कसरी चाहिँ खेल्ने हो खास चाहिँ?
यो
लु लु भनिदिनुहोस् त।
रिङले हान्ने हो कि यो यस्तो हो भने पाएन, यो यस्तो हुनु पर्यो।
हजुर, हान्ने, हजुर पाएन, त्यस्तो हुनु पर्यो अनि मात्रै पायो।
हजुर
अनि तपाईँले यो जुन रिङ दिने देखाउनु भएको छ नि, कि यो रिङ चाहिँ उ त्यो 500 को नोटमा छिर्छ त?
ठिक छ। ए लगिसक्यो, 1000 पनि लग्यो, 1000 ए लगिसक्यो।
ए, यसलाई चाहिँ मिलाउनु पर्यो होइन? यो चाहिँ कतिको कतिवटा आउँछ हौ यो रिङ चाहिँ?
हजुर
रिङ कतिको कतिवटा आउँछ?
यो 100को 10वटा
100को 10वटा। अब कति बजीदेखि दाजु सुरु हुन्छ?
सुरु भइसक्यो।
सुरु भइसक्यो है। ल हस् त, तपाईँलाई धन्यवाद। यो चाहिँ ग्लासवाला छ। ए भाइ हुन्छ यहाँको?
भाइ यो चाहिँ के हो खास चाहिँ? यो चाहिँ खास चाहिँ
यो चाहिँ 100मा 3टा बल दिनुहुन्छ दिन, अनि सबै 3टा बलमा यो 15वटा ग्लास ढल्यो भने चाहिँ 500 रुपियाँ फिर्ता।
हजुर
हजुर, 500 रुपियाँ पाइन्छ पुरस्कार।
500 रुपियाँ है। अनि व्यापार कतिको हुँदैछ व्यापार मेलामा है?
ठिकै ठिकै छ,
ठिकै छ, त्यस मनोरञ्जन जे भए पनि मनोरञ्जन त भयो है
आउनुहोस् होइन, हामी त उयो नै हो नि त, अब ग्राहकहरूलाई नै लगेर जितेर जानुहोस् भन्ने हाम्रो चाहिँ चाहना हो है।
ग्राहकलाई नि है, त्यसो है। हजुर लु धन्यवाद तपाईँलाई है।
हुन्छ।
दर्शकदिन हामी देख्न सक्छौँ यो यहाँ लेखिएको छ धरान खेलकुद महोत्सव 2082 धरान राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूको ट्रफी मेडल तथा प्रमाणपत्र हामी देख्न सक्छौँ। यो चाहिँ जितेर ल्याएका चिजहरूलाई प्रदर्शनीको रूपमा यसरी राखिएको रहेछ। विभिन्न तरिकाको विभिन्न देशहरूमा खेल्न गएका खेलाडीहरूले जितेर ल्याएका ट्रफीहरू यसरी यो ठाउँमा प्रदर्शनको लागि राखिएको छ। तपाईँहरू पनि आएर यो कर्नलमा हेर्नुहोला। दर्शकदिन यो मेलामा यसरी विभिन्न आइटमका किचनमा युज हुने चिजहरू पनि राखिएको रहेछ। दर्शकदिन तपाईँहरूले यो मेलामा आउँदा तपाईँहरूको सुरक्षाको लागि भनेर यो मेला व्यवस्थापन समितिले नेपाल प्रहरी लगायतका बाउन्सर लगायतका सेक्युरिटी पनि राखेको हामी देख्न सक्छौँ र तपाईँहरूले यहाँ आउँदाखेरि सुरक्षितको महसुस चाहिँ पक्कै गर्नुहुनेछ। दर्शकदिन यसरी यहाँ चाहिँ विदेशी बेकरीहरू पनि लगायतका बाहिर चिजमा व्यापार गर्नु बसाएका सानो व्यापारी, ठुला व्यापारीहरू, खुजुरा व्यापारीहरू सबै हामी देख्न सक्छौँ। यो तल्लो साइड हामी रोडमा देख्न सक्छौँ भने यो माथिल्लो साइड रोडमा पनि यसरी विभिन्न तरिकाका चिजहरू चाहिँ बेच्न राखिएको हामी देख्न सक्छौँ। दर्शक तपाईँहरू पनि यो धरानमा खेलकुद मेला महोत्सवमा मङ्सिर 25 गतेदेखि सुरु भएको पुष 10 गतेसम्म भएको हुनाले तपाईँहरू पनि मेला घुम्न धरानमा आउनुहोला भन्दै आज लागि यो भिडियो कस्तो लाग्यो लाइक र कमेन्ट गर्नुहोला र सेयर पनि गरिदिनु होला भन्दै आज लागि यति नै। नमस्कार, जय नेपाल, सेवारो। तपाईँहरूले भित्र पस्दाखेरि टिकट काट्नुपर्नेछ, टिकटको लागि दुईतिर राखिएको छ। दिन यो सानो सानो व्यापारी खुजुरा दिदीबहिनीहरूले पनि यसरी आलु चप गेटको छेउमा लगाएको हुनाले तपाईँहरू आएर किनी खाइदिनु होला।